लासो फ्याफुल्ला, ङा तामाङ पत्रकार संघ दक्षिण कोरियाला नोर्चोहो दुदा लोप्चन। कोषाध्यक्ष नोर्चो। चु भदौ लाला 1 गते तामाङ प्रसारण तबा 25 वर्ष तबाला मुला। ठ्वाङ्बा 25 वर्ष तबाला मुला, अर्थात् रजत जयन्ती हिन्ना। 25औँ तामाङ प्रसारण दिवसला ह्राङनी मोक्कोनदान ज्यबा ढन्बा, ज्यबा म्हन्बा। विक्रम सम्वत 2051 साल भदौ 1 गतेरी विद्युतीय सञ्चार माध्यम रेडियो नेपालरी तामाङ ग्योइग्यामसे तामाङ तामसोर प्रसारण तबा मुबा। तामसोर रमिता लामा बलसे वाचन लबा मुबा। थे तामाङ तामसोर प्रसारण तबा धुइदा 2061 सालरी तामाङ समुदायला सञ्चारकर्मी रोजुगो ढिक्सी ठ्वाङ्बा तामाङ सञ्चार समुदाय धात्तेला तामाङ पत्रकार संघसे प्रसारण दिवस भिसी धाङ्बा तीबा चुबा मुबा। तामाङ पत्रकार संघसे जाजा तामाङ प्रसारण धाङ्बारी चुबा जाजा तामाङ प्रसारण दिवस धाङ्बारी रविन्द्र तामाङ, दिपेन्द्र दोङ लामा थेन प्रतीक नेसुरला टोलीसे बैठक भिला चिसाङसे धाङ्बारी चुबा हिन्ना। भदौ 1 री तामाङ ग्योइ तामसोर प्रसारण धुइरी चा रमिता बल, अमृत योन्जन तामाङ थेन छ्याम ध्यानबहादुर मोक्तानला टोली मुबा। धात्तेधोना तामाङ पत्रकार संघला नेपाल य्हुलला 16 वटा जोङ जिल्लारी चा शाखा ठ्वाङ्सी जिन्बा मुला। तामाङ पत्रकार संघ दक्षिण कोरिया चा 2018 री ठ्वाङ्बा प्रवासला चा पहिलो शाखा हिन्ना। स्य्हान्दो ग्लारीनोन विस्तार तबाइगेन मुबा तामाङ पत्रकार संघ केन्द्रसे थासङ दोन्बा मुला। दारेम चा भिसम य्हाङ गेताङला चु छोटो तिनीला गेताङरी अनि तामाङ पत्रकार संघ छ्याम तामाङ प्रसारण दिवसला छोटो जानकारी दोन्बै छ्याम गेताङदा अगाडि बढबाइगेन मुला। गेताङ चा अगाडि निबल क्रम चा खाबै भिमा ङाच्छा चा यसलाई ट्रान्सलेसन भन्नुपर्दा चाहिँ आज चाहिँ 25औँ तामाङ प्रसारण दिवसको अवसरमा चाहिँ आयोजित आजको कार्यक्रम हो। आयोजक चाहिँ तामाङ पत्रकार संघ दक्षिण कोरिया शाखा हो। मेरो परिचय भनिहालेँ, म तामाङ पत्रकार संघ दक्षिण कोरियाको कोषाध्यक्ष दुदा लोप्चन हो। भोलिको मिति छ नेपालको चाहिँ, आज हामीले विभिन्न कार्यक्रमको बावजुद हामीले समयलाई मध्यनजर गर्दै चाहिँ आजको मितिलाई तय गर्दै भदौको 1 गते पर्छ तामाङ प्रसारण दिवस। त्यो प्रसारण दिवस चाहिँ 25 वर्ष पुगेको अवसरमा यो आज रजत जयन्ती भनेर हामीले ब्यानर पनि लेखेको छ। रजत जयन्ती हो कि हामीले मनाउने चाहिँ। 2051 सालको भदौ 1 गते चाहिँ विद्युतीय सञ्चार माध्यम रेडियो नेपालमा तामाङ भाषाबाट चाहिँ तामाङ तामसोर भनेको चाहिँ तामाङ समाचार वाचन गरिएको थियो। त्यो समाचार वाचिका चाहिँ रमिता लामा बल हुनुहुन्थ्यो। त्यो तामाङ समाचार प्रसारण हुने दिन, हुने समय चाहिँ हुने समयलाई नै चाहिँ 2061 सालमा तामाङ समुदायको सञ्चारकर्मी साथीभाइहरू मिलेर तामाङ सञ्चार समूह, हालको चाहिँ तामाङ पत्रकार संघले चाहिँ त्यो प्रसारण दिवस हो, त्यसलाई हामीले मनाउनुपर्छ भनेर मनाउन थालिएको हो। 2061 सालबाट चाहिँ त्यसलाई वैधानिक रूपमा हामीले यसरी मान्नुपर्छ भनेर 2051 साल भदौ 1 गतेको विद्युतीय सञ्चार माध्यम रेडियो नेपालमा प्रसारण भएको दिनलाई चाहिँ हामीले मान्नुपर्छ भनेर अगाडि बढेको अवस्था हो। त्यो बेला चाहिँ समाचार वाचन गर्ने बेला, तामसोर प्रसारण गर्ने बेला चाहिँ रमिता बल लामा, अमृत योन्जन तामाङ र ध्यानबहादुर मोक्तानजी हुनुहुन्थ्यो। अहिलेसम्म चाहिँ तामाङ पत्रकार सङ्घको चाहिँ नेपालको 16 जिल्लामा शाखा विस्तार भइसकेको अवस्था हो। अनि अहिले तामाङ पत्रकार सङ्घ दक्षिण कोरिया चाहिँ यो प्रवासकै पहिलो शाखा हो। अहिलेसम्म अरू देशहरूमा शाखा विस्तार भइसकेको छैन, तर विस्तार हुने कोसिसहरू भइरहेछ, जापानमा कुरा भइरहेछ भन्ने खालको कुरा चाहिँ हामी केन्द्रबाट प्राप्त भएको जानकारी हो। यो त भयो आजको कार्यक्रमको छोटो तामाङ पत्रकार सङ्घको बारे र आजको यो तामाङ प्रसारण दिवसको अवसरमा केही छोटो जानकारी भए यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अब चाहिँ कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। औपचारिक रूपमा सुरु गर्नका लागि आजको, अहिले मैले नेपालीमै बोलिरहेँ, नेपालमै भएँ, तर म अब यसलाई तामाङमा भन्न चाहन्छु। तिनीले चाहिँ गेताङ र ङाच्छा भोर्बा लागि चाहिँ हामी नेपालमा बसेर नेपाली स्युसी तामाङ तामाङ सञ्चार क्षेत्ररी सक्रिय मुबा ज्योज्यो आले नाना आङा ढिक्सी तामाङ समुदायदेन ह्राङसे सेवा गोबा भूमिका लाइबिसी ङाच्छा भ्रबा उइ सञ्चार माध्यम, सञ्चारकर्मी, सञ्चार जगतला समुदाय होगी सङ्गठन थेदा विदेशीनोन य्हाङला भूमिका सक्रिय तबाला भिबा हिसाबला 2018 साल निबा वर्ष चा य्हाङसे ठाउँमा तामाङ पत्रकार संघ दक्षिण कोरियाला चा चोहो मुस्युला अध्यक्ष सीमा लामा तिनीला गेताङला सभापति स्युबा लागि मुइजेन फुल्ला। थेह्रङ्नोन लसी प्रमुख अतिथि घ्रेन डोन्बो, नेपाल आदिवासी जनजाति महासंघ दक्षिण कोरियाला चोहो युगेल तेन्दुप रोदाइनोन तिनीला घ्रेन डोन्बोला रूपरी ताङ्छ्याबा लागि मुइजेन फुल्ला। थेह्रङ्नोन लसी नेपाल पत्रकार महासंघ दक्षिण कोरियाला चोहो रञ्जन कुँवरदाइनोन तिनीला गेताङला घ्रेन डोन्बो, विशेष डोन्बोला रूपरी ताङ्छ्याबा लागि मुइजेन फुल्ला। थेह्रङ्नोन लसी नेपाल आदिवासी जनजाति महासंघला पूर्वाध्यक्ष तथा नेपाल तामाङ संघ दक्षिण कोरियाला सल्लाहकार चित्रबहादुर मोक्तान दाइनोन तिनीला गेताङरी घ्रेन डोन्बोला रूपरी डोन्बोला रूपरी ताङ्छ्याबारी मुइजेन फुल्ला। थेह्रङ्नोन लसी सौल नेपाल गुम्बाला लामा प्रमुख तथा नेपाल तामाङ संघ दक्षिण कोरियाला सल्लाहकार कुन्साङ दोर्जे लामा दाइनोन घ्रेन डोन्बोला रूपरी ताङ्छ्याबा लागि मुइजेन फुल्ला। यहाँ सबै जम्मा है। थेह्रङ् लसी नेपाल आदिवासी जनजाति महासंघला
काममा, अन ड्युटी।
त्यसै थेह्रङ् लसी नेपाल तामाङ संघ दक्षिण कोरियाला अध्यक्ष चोहो मेघप्रसाद वाइबादाइनोन तिनीला गेताङला डेन्छाङ लसीबा लागि मुइजेन फुल्ला। थेह्रङ्नोन लसी तामाङ पत्रकार संघ नेपालला केन्द्रीय सदस्य शुभराज बोम्जन दाइनोन तिनीला गेताङरी डेन्छाङ लसीगो भिबान मुइजेन फुल्ला। थेह्रङ् लसी 3 नम्बर एकता समाज दक्षिण कोरियाला अध्यक्ष किशोर ब्लोन दाइनोन तिनीला गेताङरी डोन्बोला रूपरी डेन्छाङ लसीबा लागि मुइजेन फुल्ला।
यता अगाडि आउनु न। है, सबै अतिथिहरू कि यहाँ आएर
थेह्रङ् लसी वुमन फर वुमन दक्षिण कोरियाला कोषाध्यक्ष तथा नेपाल तामाङ संघ दक्षिण कोरियाला सल्लाहकार श्री पार्वती मोक्तान तामाङ दाइनोन तिनीला डोन्बोला रूपरी, गेताङ डोन्बोला रूपरी डेन्छाङ लसीबा लागि मुइजेन फुल्ला।
त्यहीँ ठिक छ।
आउने जाने।
म्हि च्याइना भिसी तला, राजकुमार आस्याङला, उयो के अरे, मकवानपुर समाज।
थेह्रङ् लसी मकवानपुर सम्पर्क मञ्च दक्षिण कोरियाला चोहो राजगोले तामाङ दाइनोन तिनीला गेताङला डोन्बोला रूपरी डेन्छाङ लस्युबा। थेह्रङ् लसी किरात राई याङखा राईला चोहो बालकृष्ण बान्तवा राईदाएनोन तिनीला गेताङला डोन्बोला रूपरी। थेह्रङ् लसी नुवाकोट समाज दक्षिण कोरियाला अध्यक्ष सन्तोष कुमार राईदाएनोन तिनीला गेताङला डोन्बोला रूपरी। थेह्रङ् लसी योल्मो सम्पर्क समितिला सचिव पत्रकार मुस्युला सोनाम दोङ्बो योल्मोदाएनोन तिनीला गेताङरी डेन्छाङ लसीबा लागिरी मुइजेन फुल्बान।
सदस्य।
झन्डै झन्डै तिनीला चु गेताङरी फेप्खस्युबा, विभिन्न क्षेत्ररी सक्रिय मुस्युबा ह्राङनी दोखास्युबा मोक्कोनदान दोःसीन ह्राङनी जुन ग्लारी स्युमुला थे ग्लारी जगी म्लेःजिम थे नेपालरीनोन अथवा य्हाङ चु कोरियारीनोन जगी सक्रिय मुबा, सञ्चार क्षेत्ररी जगी अगाडि मुबा, तामाङ समुदायला गोठी सेवा गोबा जगी मुबा य्हाङला आदिवासी जनजाति पत्रकार महासंघ कोनिज दक्षिण कोरियाला चोहो गोकुल ठोकाजीदाएनोन तिनीला डोन्बोला रूपरी डेन्छाङ लसीबा लागिरी मुइजेन फुल्बान। चुदे भिबै ठाउँमा अगाडि निबाइ मुला। तिनी विभिन्न क्षेत्रसे विभिन्न ग्ला ग्लाग्यामसे फेप्खस्युबा ह्राङनी मोक्कोनदान दोःसीन ह्राङ जुन ग्लारी स्युसी मुला, थे ह्राङ ह्राङ ग्लारीन डेन्छाङ लस्यु भिबान गेताङदा ङाच्छा भोर्बान मुला। चु तजी आसन ग्रहण अनि चु लगतै चा दारेम ङनीसे तिनीला गेताङला डोन्बोगदेदा खाता वितरण लबान मुला, खाता वितरण लसीबान मुला। अनि चु खाता वितरण क्रम जारी तबै छ्याम चा तबै मुला। थे क्रमरी चा अझै गेताङ अगाडि बढ्नु चा तामाङ पत्रकार संघ दक्षिण कोरियासे सेङ्बा तिनीला चु गेताङदा सुरु लबा लागि चा
हाम्रो त दिदी बहिनी नै हुनुहुँदो रहेछ, त्यही भएर म चाहिँ दिदी।
होइन, होइन, आउने, तपाईँहरू नै के? होइन, तपाईँ।
होइन, हजुर। होइन।
लाउनु न।
होइन।
राख्नु, राख्नु भाइ, राख्नु।
होइन, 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 कहाँ राख्नु?
ओमो डोल्मो योल्मा, थे ह्राङदाएनोन तिनीला चु गेताङरी डेन्छाङ लसीबा लागिरी मुइजेन फुल्बान। गेताङदा अगाडि बढ्बारी चुदे बेली चा तिनीला विशेष गेताङ तामाङ प्रसारण दिवस केन्द्रला चा 25औँ चु प्रसारण दिवस रजत जयन्तीला अवसररी चाहिँ सेङ्बा चु गेताङ चा चु य्हाङला नाङसल भिला तामाङग्यामसे नाङसल म्रास्युसी तिनीला अतिथिगदे मोक्कोनसे चु नाङसल म्रास्युसी गेताङला सुरुवात उद्घाटन लस्यु मुइजेन फुल्बान।
अगाडि सबैले
उसी हम सम्झी, उसी हम।
फोटो चाहिँ खिच्नु है। सेल्फीतिर आएर यो त कस्तो।
ल्हानान ल्हानान थुजेछे तिनीला चु तामाङ संघ दक्षिण कोरिया, तामाङ पत्रकार संघ दक्षिण कोरियासे सेङ्बा तिनीला 25औँ, धन्यवाद, ल्हानान ल्हानान थुजेछे। तामाङ पत्रकार संघ दक्षिण कोरियासे सेङ्बा तिनीला चु 25औँ रजत जयन्ती तामाङ प्रसारण दिवसला अवसररी सेङ्बा चु गेताङरी ह्राङनीगदे फेप्खस्युजी, विशेष लसी ह्राङनीगदा ज्यबा म्हन्बा। अनि चुदे धुइरी रामेछाप सम्पर्क समितिला चोहो रवि प्रताप घिसिङदाएनोन तिनीला गेताङला डोन्बोला डेन्छाङ लस्युबान मुइजेन फुल्ला।
हामी त अलि दिइहाल्यो।
गेताङले ङाच्छा बोलबाला क्रमरी चा चुदे बेली स्वागत मन्तव्य थान्सीबा लागिरी तामाङ पत्रकार संघ दक्षिण कोरियाला उपाध्यक्ष अमिर योन्जनदा मुइजेन फुल्बान।
लास्सो फ्याफुल्ला। तामाङ पत्रकार संघ दक्षिण कोरियाला आयोजना तबा 25औँ तामाङ प्रसारण दिवसला अवसररी ज्योर्का स्युबा मुबा सभापति, थेह्रङ् लसी घ्रेन घ्रेन डोन्बो, थेह्रङ् लसी स्य्हान डोन्बोगदे, थेन चुरी फेप्खा स्युबा जम्मान फ्याफुल्ला। शुभकामना आदानप्रदान तथा चियापान गेताङरी दोखस्युजी। ह्राङनीगदेदा आयोजकला तर्फग्यामसे ल्हाना ल्हाना स्वागत फ्याफुल्ला फुल्बान लिच्छाला ताङधोना स्युसी ह्रो लसी धन्स्युगो भिबान ङाला चु स्वागत मन्तव्य चुरीन थुम्ला। लास्सो फ्याफुल्ला।
ल्हाना ल्हाना थुजेछे फुल्बान,
ट्रान्सलेसन गरिदिनु त,
उहाँले चाहिँ उहाँले विशेष स्वागत गर्नुभएको आजको कार्यक्रममा चाहिँ। चुदे बेला धुइरी चा गेताङ य्हाङसे तुन्ना लतोःला, ज्यना लतोःला भिबा हिसाब चा चुदे बेली समय जकि तुङ्बा मुबा कारण चा चुदे बेली नेपाल आदिवासी जनजाति महासंघला चा चोहो अनि तामाङ पत्रकार संघ दक्षिण कोरियाला सल्लाहकार गोकुल थोकारसे चा तामाङ पत्रकार थेन छ्याम पत्रकारिताला बारे चा कार्यपत्र प्रस्तुत लबारी मुला। प्रस्तुत लसीबा लागि चा गोकुल थोकारदा मुइजेन फुल्ला।
चु खास गरी तामाङ कम्युनिटी र तामाङ पत्रकारिताला अवस्था तिग मुला भिसम ङाइ खास गरी साइन्टिफिक रिसर्च चाहिँ आहिन चु, तैपनि ह्राङला एक्सपिरियन्स, मेरो एक्सपिरियन्स, ओन एक्सपिरियन्स अनि अलिअलि कुरा सबै मिसाएर ठाक ठाक गरेको छु। यो साइन्टिफिक रिसर्च टाइपको चाहिँ होइन, तर अलिअलि चाहिँ मात्रै गरेको छु मैले। यसमा प्रयोग भएको डाटाहरू कतिपय चाहिँ अलि नमिल्न पनि सक्छ, अलिकति पुरानो डाटाहरू। मैले खास गरी बेसमा अब कोरिया कामको बावजुद फेरि फ्रीमा काम लागेको अध्यक्षज्यूले मलाई पैसा दिनुहोस् भनेको मान्नु भएन। त्यही भएर त्यस्तो व्यापक रूपमा चाहिँ होइन, तर मुखामुखी चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मैले लेखेको छु, मैले नेपालीमा लेखेको छु। यो पत्रकारितामा चाहिँ यो प्रक्सिमिटी भन्ने एउटा वर्ड हुन्छ। प्रक्सिमिटी भनेको चाहिँ निकटता नेपालीमा। निकटता, तपाईँ कोरियामा आएपछि एउटा नेपाली भएर पनि निकटता हुन्छ। तपाईँ राई कम्युनिटीमा हो भने तपाईँ राई भनेपछि निकटता फिल हुन्छ। नाइट ड्युटी जाने बेला भयो के हो उहाँको घरमा फोन गर्नुपर्ने बेला खुब युज हुने शब्द हो कि निकटता, प्रक्सिमिटी भनेको चाहिँ। तपाईँले समाचार बनाउँदाखेरि के के इलिमेन्ट्सहरू हुन्छ भनेर चाहिँ त्यो निकटताको बारेमा एउटा तत्त्व चाहिँ के हुनुपर्छ भने चाहिँ निकटता भन्ने पनि हुनुपर्छ भन्ने छ। त्यसले चाहिँ के गर्छ भनेदेखि जस्तो तपाईँ डिस्टेन्सको एरियाको हिसाबले तपाईँ निकटता छ भने चाहिँ जस्तो तपाईँ रामेछापको हुनुहुन्छ भने रामेछापकै मान्छेको कुरा सुनेपछि तपाईँको कान के हुन्छ, ठाडो हुन्छ। तामाङ कम्युनिटी वाइज तपाईँ जातिगत जानुहुन्छ भने तामाङ कम्युनिटी भनेपछि तामाङको के हुन्छ, कान ठाडो हुन्छ। राई भनेपछि राई। त्यो चाहिँ तपाईँले नभन्नुहोस्, तर त्यो मनमा स्वतः हुने चिज हो कि। त्यो त्यस्तै गरेर समाचार बन्नको लागि पनि त्यस्तै एउटा प्रक्सिमिटी भन्ने हुन्छ। प्रक्सिमिटी भनेको निकटता हुने भन्ने एउटा हुन्छ। त्यसले चाहिँ के गर्छ भने पाठक, श्रोता, दर्शकलाई जे हो, तपाईँ रेडियोमा बोल्नुहुन्छ भने श्रोता, तपाईँ पत्रिकामा काम गर्नुहुन्छ भने पाठक, र तपाईँ टिभीमा काम गर्नुहुन्छ भने दर्शक, तपाईँको आफ्नो टार्गेट अडियन्स भन्छ कि पत्रकारितामा चाहिँ तपाईँले कसलाई सुनाउने हो, त्यो मान्छेलाई चाहिँ नजिक फिल गराउँछ, असर पार्छ, चासो जगाउँछ र त्यसले समाचार बनाउँदा निकटताको पुरा हेरिन्छ। यो चलन विश्वभरि नै प्रयोग छ। निकटतामा समाचार मात्र सीमित छैन, यो जनजीवनमा पनि, हाम्रो रियल लाइफमा पनि यो चाहिँ युज हुन्छ, होइन? हामी कुन समुदायको हौँ, कुन क्षेत्रका हौँ जस्ता कुराले निकटता निम्त्याउँछ। र यिनै कुराहरूलाई मैले यो कार्यपत्रको मुख्य मुख्य, मलाई त्यो आधा घन्टा छुट्याएको छ, आधा घन्टाभन्दा अगाडि नै सिद्ध्याउँछु, म ढिलो भएँ आफै, त्यसको लागि सरी सबै साथीहरूलाई। तथ्याङ्क विभागको अनुसार हाम्रो CBS भन्छ, होइन, त्यसको तथ्याङ्क विभागको अनुसार चाहिँ के भन्दो रहेछ भने धर्मको आधारमा 80% मान्छे हिन्दू छ भनिन्छ, 10% मान्छे बुद्धिस्ट छ भनिन्छ, 6%, लगभग 6% मान्छे मुस्लिम छ भनिन्छ, लगभग 3-4 को रेसियोमा क्रिस्चियनहरू छन् र अन्य धर्महरू, अन्य धर्म भन्नाले अन्य धर्म छन्। यसमा तपाईँको सहमति पनि हुनसक्छ र असहमति पनि हुनसक्छ, तर हाम्रो सरकारी डाटा चाहिँ 2011 मा सेन्सस हुँदाखेरि भएको तथ्याङ्क यस्तो छ। अब त्यसमध्ये नेपाली भाषीमध्ये टोटल पपुलेसनमा हामी जति मान्छे छौँ त्यसमा लगभग आधा मान्छेको चाहिँ फर्स्ट ल्याङ्ग्वेज नेपाली होइन। कुरा अलिक बुझ्नुभयो कि बुझ्नु भएन, मलाई यसलाई सिम्प्लिफाई गरिदिन्छु। फर्स्ट ल्याङ्ग्वेज भन्ने चाहिँ तपाईँ जब जन्मिन्छ तपाईँलाई फर्स्ट टाइम आमाले टिच गर्दाखेरि तपाईँलाई के भाषामा प्रयोग गर्छ। आधा जति नेपाली मान्छेको भाषा बोल्नको लागि बोल्छौँ, आधा जति मान्छेको भाषा चाहिँ फर्स्ट ल्याङ्ग्वेज होइन। त्यसमा के रहेछ भनेदेखि यसरी त्यही मैले तथ्याङ्क विभागकै डाटालाई हेर्दाखेरि चाहिँ नेपालमा 124वटा भाषा प्रयोगमा छ। यसको युजरको सङ्ख्या चाहिँ कतै बढी छ कतै कम छ। जस्तो के अरे हाम्रो कुसुन्डा भयो, कुसुन्डाको 2-3 जना मात्रै मान्छे छ, लास्टमा त्यो कुसुन्डा पनि अस्ति भर्खर बित्यो कि जस्तो लाग्छ मलाई होइन, जो स्पिक बोल्थ्यो। त्यस भाषा भाषीको हिसाबले 124 भाषा, 125वटा जातिहरू छ, अब 59वटा जनजाति छौँ हामीले सूचीकृत भएको नै होइन, त्यो सबै त्यसको डाटा छ। सबैभन्दा बढी धेरै मान्छेले बोल्ने भाषा चाहिँ नेपाली पछि मैथिली रहेछ। 28 लाख मान्छेले मैथिली भाषा युज गर्दो रहेछ। अनि त्यसपछि 17 लाख मान्छेले चाहिँ भोजपुरी युज गर्दो रहेछ। 14 लाख मान्छेले थारू भाषा युज गर्दो रहेछ फर्स्ट ल्याङ्ग्वेजको रूपमा। फर्स्ट ल्याङ्ग्वेज भन्दा तपाईँ जन्मेपछि घरमा युज गर्ने भाषा। त्यसपछि चाहिँ तामाङ आउँदो रहेछ। त्यसपछि चाहिँ चारौँमा लार्जेस्ट पपुलेसन, पपुलेसनको आधारमा हामी पाँचौँ तामाङ, तर भाषाको आधारमा चाहिँ चारौँमा रहेछौँ हामी। यो चाहिँ तथ्याङ्क विभागको आधारमा, मैले आफ्नो यो मनगढन्ती कुरा ल्याएर यसो बढाइ चढाइ गरिदिउँ भनेर भनेको होइन। म कम्युनिटीको आधारमा, जनसङ्ख्याको आधारमा चाहिँ मगरहरू धेरै छ, मगर थारू ठुलो कम्बिनेसन हो, तर ल्याङ्ग्वेजको आधारमा, बोल्ने आधारमा चाहिँ मगरहरू तामाङभन्दा पछि रहेछन्। मगरहरूको त्यस हामी पनि कुनै दिन यस्तो पनि हुनसक्छ, हाम्रो दिन पनि त्यसरी हामी पनि तल पर्न सक्ने दिन आउन सक्छ, तर हेर्दाखेरि चाहिँ तथ्याङ्क यस्तो देखाउँछ। यसरी हेर्दाखेरि सहभागिताको हिसाबले भाषाको कारण यस्तो विभिन्न भए पनि तर के अरे हाम्रो मिडियामा चाहिँ यसरी त्यो जस्तो भाषाको आधारमा नेपाल के अरे तामाङ भाषा फोर्थ लार्जेस्ट बोलिने भाषा हो भनेदेखि त्यसरी कार्यक्रम भएको छ कि भएको छैन भनेर कन्टेन्ट एनालाइज भन्छ। कन्टेन्ट एनालाइज भनेको चाहिँ तपाईँले मिडियाले कसरी कभर गरेको छ, जस्तो कान्तिपुरको एक महिनासम्मको कभर पेज मात्रै हेर्ने, कतिवटा समाचार आएछ होइन, कन्टेन्ट एनालाइज भनेको त्यसरी हेर्ने। हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि चाहिँ मुख्य मुख्य रूपमा चाहिँ कहिल्यै पनि जातीय रूपमा नेपाली र पोलिटिकल र क्राइमभन्दा बाहेकको जस्तो तामाङको न्युज भनेको चाहिँ आउँदैन। र हिजो उहाँले सेयर गर्नुभएको एउटा न्युज थियो भर्खर रिसेन्टली, त्यो के अरे के पर्व सम्बन्धी थियो हाम्रो तपाईँले सेयर गर्नुभएको थियो नि,
गोनैया।
जनै पूर्णिमा। तामाङ भाषामा चाहिँ के भन्छ?
गोनैया।
गोनिया। मलाई ठ्याक्क आउँदैन।
पूर्णिमा।
त्यस्तो खालको न्युज चाहिँ एकदम रेयर आउँछ। आयो भने चाहिँ के आउँछ भनेदेखि तपाईँले लोसारमा याद गर्नुभयो भनेदेखि लोसारको बारेमा डिटेलमा आउँदैन। जस्तै त्यो टोपी लाएर छट्ट नाचेको तरुनीको फोटो ट्याक्क एउटा फोटो हालिदिन्छ, त्यसपछि क्याप्सन लेखिदिन्छ यसको नाम लोसार मनाउ सेलिब्रेसन। वास्तवमा चाहिँ त्यति नै हो हाम्रो कम्युनिटी, यत्रो ठुलो लार्जेस्ट कम्युनिटीले पाउने, मिडियाले कभर गर्ने, त्यही हो हाम्रो अवस्था, हाम्रो स्ट्याटस त्यही हो। त्यो चाहिँ खास गरी हेर्नुपर्ने कुरा हो। मैले पनि त्यसलाई अलिकति कुरा गरेको जस्तो त्यो हेर्नुपर्ने। त्यसमा एउटा पत्रकारितामा होइन नर्मल भाषामा पनि कल्चरल इम्पेरियलिजम भन्ने छ कि एउटा वर्ड होइन, यो चाहिँ क्लास लिएको जस्तो होला, खासै रमाइलो चाहिँ हुँदैन होइन। यो भन्दाखेरि चाहिँ कल्चरल इम्पेरियलिजम भने चाहिँ तपाईँले ठुलो, त्यो चाहिँ एउटा थ्योरी नै हो। कस्तो भनेदेखि ठुलो कम्युनिटीले सानो कम्युनिटीलाई अथवा कल्चरलाई हेप्दै जान्छ भने जस्तो तपाईँले कोरियाकै हेर्नुभयो भनेदेखि आजभन्दा 20 वर्ष अगाडि यहाँ म्याकडोनल्ड्स थियो? थिएन। बर्गर थियो? थिएन। यिनीहरूले लेउ खाएर बाँच्थे नि, यिनीहरूको कल्चर लेउ हो। तर के भयो, ठुलो कल्चरले चाहिँ म्याकडोनल्ड्स खाँदा चाहिँ मान्छे के भयो, स्ट्यान्डर्ड बढे जस्तो फिल हुने भयो। त्यो चाहिँ किन हुन्छ भनेदेखि ठुलो ठुलो कल्चरले सानो कल्चरलाई, जस्तै तामाङमा तामाङले तामाङ भाषा बोल्दाखेरि गिल्टी फिल गर्ने पर्ने अवस्था छ। मैले यहाँ सानो मैले आफूले लेखेको आर्टिकल पनि लेखेको छु त्यो सम्बन्धी। र अर्को चाहिँ कस्तो भने एउटा अर्को थ्योरी पनि छ, जस्तो थ्योरी चाहिँ कोर र पेरिफेरी भन्छ। सेन्टरमा शासकहरू बस्ने भन्नाले सक्ने सेन्टरमा, अनि पेरिफेरी भनेको चाहिँ यो जनजातिहरू अरू तामाङहरू चाहिँ पेरिफेरीमा, पपुलेसन पनि ठुलो छ, मान्छे पनि ठुलो छ, त्यसरी बाँडिने थ्योरीहरू, त्यस्तो थ्योरीहरू पनि रिसर्च गर्छ। यो चाहिँ मिडियामा पनि रिसर्च गर्छ, तपाईँको जनजीवनमा पनि यस्तो खालको थ्योरीहरूले चाहिँ रिसर्च के भन्छ प्रभाव पार्छ। एउटा उदाहरण तपाईँलाई भनिदिन्छु म, जस्तो यो तामाङ समुदायमा यो कसरी चलिरहेको छ भनेर। घरमा तामाङ भाषा राम्रो भए पनि मेरो आफ्नो कुरा गर्दाखेरि हाम्रो नेपालीको हरिबिजोग थियो, मेरो फर्स्ट ल्याङ्ग्वेजको असर चाहिँ कस्तो हुन्छ भनेर। म 5 कक्षासम्म चाहिँ तामाङ मात्रै बोल्ने भाषामा गएको। जब म अर्को कम्युनिटीमा जान्छु नि नेपाली ल्याङ्ग्वेज पढ्नलाई, मेरो अवस्था कस्तो हुन्छ? सर आयो बोल्दाखेरि, सर आयो, तँहरू कता जाने, हामीहरू आयो, तपाईँ ढिलो आयो, ढिलो भयो। यो उच्चारण मिलेको छ? मिलेको छैन नेपालीमा चाहिँ। तर तामाङले भन्दा चाहिँ यही भन्छ, होइन? आकार पनि धेरै युज हुन्छ। क्षेत्रीय बाहुन साथीहरूसँग जस्तै बोल्न खोज्यो, मरै हुँदैन, होइन? शुद्ध शुद्धि लेखन पनि त्यस्तै हुन्छ। आफूलाई एकदम शुद्ध लेखे जस्तो लागे पनि मिल्दै नमिल्ने, बहुवचन लेख्यो एकवचन हुने, एकवचनमा लेख्यो बहुवचन हुने, यो चाहिँ प्रब्लम हुन्छ। कता पुल्लिङ्ग कता स्त्रीलिङ्ग थाहा हुन्छ नि, त्यो त मिलाउनु पर्छ। जस्तो के अरे एनआरएन अध्यक्ष, के अरे एनआरएन दक्षिण कोरिया कि अध्यक्ष हुनुपर्छ नि खास गरी, होइन? उहाँ स्त्रीलिङ्ग, उहाँ केटी हो, महिला हो, त्यही भएर हुनुपर्छ। तर चाहिँ हामी प्रायः जस्तो चाहिँ को नै लेखिरहेको हुन्छ नि, खास गरी शुद्ध शुद्धि त्यस्तो खालको हामीले हेर्नुपर्ने, होइन? बोर भयो भने भन्नु होला, म बेला बेलामा जोक पनि भनिदिन्छु, होइन? त्यसो कारणले यो चाहिँ खास अलिक पढाएको जस्तो भएर अलिक बोर लाग्दो हुनसक्छ कि, यो चाहिँ रियालिटी हो। त्यसै गरेर अनि के हुन्छ नि, स्त्रीलिङ्ग शब्द झ्यापका झ्याप लेख्यो, होइन? आफूले चाहिँ मजाले लेख्यो, के हुन्छ नि, के मिल्दैन के मिल्दैन, बोल्ने र लेख्ने एकदम कमजोर हुँदा हुँदा म कक्षामा बोल्न कम र सुन्न बढी गर्न थालेँ। त्यसो गर्दा एउटा तिनले बोल्ने शैली कहाँ कस्तो रहेछ भनेर थाहा हुन्छ र अर्को मेरो बोली सुनेर साथीभाइ हाँस्दैनन्। तपाईँले एकदम फिल गर्नुभयो होला, तपाईँ तामाङ कम्युनिटीबाट अरू कम्युनिटीबाट, जस्तो हाम्रो रञ्जनजी तामाङ कम्युनिटीभित्रैको अरू बाहिरबाट हो, कस्तो ठाउँबाट हो, जस्तो के हुन्छ भने तामाङले बोल्दाखेरि म्याक्सिमम चाहिँ स्कुलमा तामाङमा बोलेको अर्कै हुन्छ नि, सुनिन्छ नि। तर अब कस्तो हुन्थ्यो भने मेरो गाउँमा मेरो स्कुल गर्ने भने चाहिँ जाँदाखेरि चाहिँ अझ यो चाहिँ भोट के अरे माथि लेकाली लेकाली भन्ने चलन थियो कि, बोल्दाखेरि पनि लेकाली बोल्यो भने त्यो खास चाहिँ हाम्रो प्र्याक्टिस नभएर हो कि, प्र्याक्टिसमा जुनसुकै कल्चरलाई उही रूपमा नहेर्ने भएर त्यस्तो भएको खासै। अनि अब जिन्दगीमा नेपाली बोल्नलाई पनि च्यालेन्जै भइगयो। मलाई लाग्थ्यो मेरो शुद्ध शुद्धि जिन्दगीभरि यस्तै हुनेछ। जबसम्म तामाङ भाषा घरमा बोलिन्छ, मामले, माम भनेको हजुरआमाले नेपालीमा हामीसँग कुरा गर्दिनन्। झन् कक्षा चढ्दै गयो सरहरू भन्छन्, अरू ठिक छ केटा, तेरो भाषा र लेखाइ चाहिँ गोलखाडी छ, मेहनत गर, होइन? लेख्यो, आफ्नो हालत बिजोग छ। सरले भनेको कुरा तामाङ भाषामा बुझेर तपाईँले जस्तो कोरियामा बस्नु भएको छ भने तपाईँले पहिला तपाईँलाई हाकिमले आएर केमा बुझ्नुहुन्छ? तपाईँले नेपालीमा बुझ्नुहुन्छ, नेपालीमा ट्रान्सलेसन गरेर के गर्नु, कोरियनमा बोल्दा तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ यो सेम प्रब्लम चाहिँ अरू मातृभाषा बोल्ने जस्तो भनौँ न, आधा नेपालको आधा पपुलेसनमा त्यस्तो छ अवस्था। र अब त्यस्तो खालको समस्या। र अब नेपाली शब्दकोशमा जति शब्दहरू हुन्छ त्यति शब्द चाहिँ सबै कुरा युज भइरहने, सकिरहने के, जति आफूले सक्ने। जस्तो तामाङमा वर्डहरू जति अब नेपालीमा बोल्छ नि, जस्तो विद्यार्थी सानो कक्षामा जाँदाखेरि त्यो सबैले चाहिँ आफूले जानेको वर्डहरू त्यही मात्रै युज हुँदा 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 सकिन्छ। ठ्याक्कै तपाईँ अहिले कोरियामा बसेर कोरियन भाषा प्र्याक्टिस गरे जस्तै हो। तपाईँसँग भएको वर्ड सीमित हुन्छ, त्यो वर्ड सीमित पछि त्यही रिपिट हुन्छ, भन्नुपर्ने त अरू हुन्छ तर त्यहीबाटै काम चलाउने के, होइन? त्यस्तो खालको भइरहने। अर्को उदाहरण पनि छ, यो चाहिँ खास गरी तामाङ पत्रकारिताको बारेमा। तामाङ पत्रकारिता कस्तो छ भनेदेखि अलिकति अरू विश्व पत्रकारिताको बारेमा पनि प्र्याक्टिस अलिकति कुरा गरौँ। विश्व पत्रकारिता चाहिँ कस्तो थियो भनेदेखि पहिला छापा, छापा भनेको पत्र पत्रिकाको जमाना थियो कुनै जमाना। त्यसपछि चाहिँ आयो रेडियोको जमाना आयो, त्यसपछि टेलिभिजनको जमाना आयो। मान्छेहरूलाई सिफ्ट हुँदै गयो कि दर्शकहरू, दर्शक पाठक भनौँ न श्रोता, त्यसरी सिफ्ट हुँदै आयो। अब अहिले चाहिँ के भयो, दुईटै मिडिया, न्यू मिडिया भन्छ यो पत्रकारिताकै भाषामा चाहिँ। न्यू मिडिया भनेको चाहिँ कस्तो भनेदेखि न त्यो टेलिभिजनतिर न पत्रिकातिर, तपाईँ हेर्नु नि फेसबुकमा, त्यहाँ रविलाई कुट्यो भने पनि थाहा हुन्छ, कोही रविको बारेमा समाचार के पनि आयो भने पनि फेसबुकमै थाहा हुन्छ, होइन? अब चाहिँ कस्तो भयो भने कन्भर्ज, यो चाहिँ कन्भर्ज भन्छ, कम्युनिकेसनमा यसरी जोडिन्छ के। अब चाहिँ जमाना त्यस्तो आयो। तर यो भनेको चाहिँ कहिले हो, 95मा प्रोफेसनली, 1995मा मान्छेले इमेल पब्लिकको लागि इमेल युज गरेको। हाम्रो एक्सेसमा आएको त 2009-10मा हो। त्यो फेसबुक लन्च भएको नै 2009 के अरे 4तिर त उसले त्यो जुकरबर्गले पुरा आफ्नै के अरे युनिभर्सिटीमा बल्ल प्र्याक्टिस गर्दै थियो। 2009, 8, 9तिर चाहिँ पब्लिकको लागि गरेको। 10 वर्षको बिचमा कति धेरै चेन्ज भयो। त्यही भएर मिडिया पनि आजकल चाहिँ के भयो भनेदेखि विश्वबाटै मिडिया चाहिँ कस्तो भयो भनेदेखि अब जस्तो ठुलो ठुलो सर्कुलेसन, हाम्रो जस्तो देशमा त गफ मात्रै लाउने हो। जस्तो हाम्रो देशमा नेपालकै 1 नम्बर बिक्री हुने, 1 नम्बर पढ्ने भनेर लेख्छ नि, तपाईँले कहिले काहीँ जाँदाखेरि देख्नु भएको होला नि पत्रिका। 8000 पत्रिकाको प्रति निकालेर 80,000 लेख्ने पत्रिका कति छ, कति छ, क वर्ग, वर्ग छुट्याउँछ, क वर्ग, ख वर्ग, ग वर्ग भनेर त्यहाँ छुट्याउँछ। क वर्गको पत्रिका त्यस्तो हो। अहिले सबैभन्दा बढी सर्कुलेसन हुने भनेको चाहिँ नयाँ पत्रिका हो।
त्यसपछि मात्रै कान्तिपुर हो। कान्तिपुरको पनि सर्कुलेसन भनेको म्याक्सिमम् भयो भनेदेखि, बढी भयो भनेदेखि 30,000, 40,000। अहिले सबैतिर भएर अलिक बढी होला कि, जस्तो अहिले चाहिँ विभिन्न ठाउँबाट चाहिँ पब्लिक के अरे छाप्न लाग्यो, त्यो भएर त्यस्तो अवस्था छ, होइन? विश्वबाट चाहिँ के भयो भने त्यो पत्रिकाको सङ्ख्या बिस्तारै घट्दैछ के, त्यो घट्ने क्रममा छ। त्यसैले अब यो चाहिँ पत्रकारिताको अनि तामाङ पत्रकारिताको चाहिँ कस्तो भने अघि उहाँले पनि भन्नुभयो, 25 वर्ष भयो। यो अहिले हामीले मनाइराख्यो भनेको चाहिँ खास गरी यो पुरै पत्रकारिता भन्दा पनि रेडियो पत्रकारिताको कुरा हो, फोकस चाहिँ रेडियोमा हो। यो तामाङको पत्रकारिताको बिजोगमा बिजोग कस्तो छ भनेदेखि तामाङ हाम्रो कम्युनिटी 5th largest population, हामी भाषाको लागि त हामी चारौँ भनिहालेँ, अघि मैले भनिहालेँ। त्यसपछि अब त्यो हेर्दाखेरि चाहिँ हाम्रो पत्रकारिता भनेको त पाँचौँ लेभलमा जानुपर्ने हो नि त, भाषाभित्रमा त चारौँमा जानुपर्ने हो। हाम्रो अवस्था के छ भने म थर्ड मान्छे हो पत्रकारितामा मास्टर डिग्री गर्ने, होइन, 2010मा। भनेपछि हाम्रो अवस्था त कस्तो छ त्यो त भन्नु पर्दैन होला। प्राउडली भनेको होइन कि यो चाहिँ दुःखपूर्वक भनेको। मभन्दा अगाडि फुलमान, रजनी, अनि त्यसपछि भक्त, ए, चारौँमा म तिनजना मान्छे हो मभन्दा अगाडि गर्ने, मास्टर डिग्री गर्ने। त्यो कम्प्लिट त गरेको थिएन साथीहरूले, थेसिस गर्दै गरेको, कम्प्लिट गर्ने त मै होला तेस्रो। थेसिस चलिरहन्छ कि यो मास्टर डिग्रीमा जागिर खाएर, त्यस्तो खालको अवस्था छ हाम्रो। अब त्यसमा पनि जो साथीहरूले फेरि मेन धारमा गर्छ पत्रकारिता, त्यो साथीहरूले चाहिँ फेरि आफ्नो कुरै गर्न नहुने जस्तो, यो सबले कथा सुन्नुभएको होला नि, के हुन्छ भनेदेखि बाख्रालाई कहिलेकाहीँ बाघ के अरे बाघको हुलमा गएर पनि त्यो सानैदेखि भयो भने चाहिँ म नि बाघै हुँ जस्तो हुने फिल हुन्छ नि मान्छेलाई, होइन? त्यो बाख्रालाई त्यस्तो फिल हुन्छ अरे। अनि हुँदै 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 गएपछि एउटा टाइम आउँछ, त्यसपछि चाहिँ बाख्रा र बाघ त छुट्टिन्छ, बाख्रा म्याँ गर्छ, बाघ त अर्कै कराउँछ। त्यो सिचुएसन अहिले हाम्रो बिस्तारै आइसकेको छैन। हाम्रो यो खालि तामाङ पत्रकारिता मात्रै कुरा गरेको होइन, मैले समग्र पत्रकारिताको कुरा गरेको। हाम्रोमा हाकिम भनेको चाहिँ को हुन्छ? धेरै त अरू साथीहरू हुन्छ, जस्तो तामाङहरू त एकदम कम छ, भए पनि।
होइन, ठिक छ दाइ, आउनुहोस्, आउनुहोस्।
म त पत्रकार लिन आएको
होइन, ठिक छ।
अलिक
पत्रकार हाराहारी लिन आएको।
हस्। लु, अब तमु दक्षिण कोरियाको अध्यक्ष पनि आउनुभयो, दाइ तपाईँलाई स्वागत छ। अब ताली बजाइदिनु होला।
नाम के हो?
त्यस्तो खालको छ, नाम भन्नु पर्दैन होला, सबले चिन्नै रहेछ जित गुरुङ दाइको। अनि त भाषा मिल्छ गुरुङको र तामाङको। म के अरे उसमा के अरे यो हाम्रो लमजुङको घलेगाउँ गएको थिएँ, बिहानै उठेको पुरा तामाङमै मिल्छ हो सबजनाले, आधी उधी त बुझ्छु के भनेको भनेर, के रहेछ भन्दा गुरुङ रहेछ कि, त्यस्तो खालको आधी उधी मिल्छ भाषा। म कन्टिन्यू गर्दै थिएँ। 25 वर्ष भएछ तामाङ पत्रकारितामा रेडियोमा कुरा गरेको। टेलिभिजनमा कुरा गर्ने भने चाहिँ केही साथीहरू छन्, पत्रिकामा कुरा गर्ने भने चाहिँ फुलमानजी होला अलिक इस्टाब्लिस भएको, त्यसपछि अरू भनेको चाहिँ के अरे हाम्रो अविनाश घिसिङ होइन? ए, राजु घिसिङ, राजु घिसिङ, अविनाश भनेको त अर्कै घिसिङ होइन, ऱ्यापर हो त्यहाँ। केही मान्छे मात्रै छ